नमस्कार, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाको बर्जु गाउँपालिकाबाट। अब म सामाजिक र राजनीतिक कुरामा प्रवेश गर्न इजाजत चाहन्छु। वर्षौँ पञ्चायती व्यवस्था पहिलेदेखि नै सामन्ती युग थियो। त्यसमा चाहिँ सामन्तीहरूले आफ्नो उचाइ, आफ्नो गहिराई र आफ्नो प्रतिष्ठा बनाइराख्नको लागि आफू मात्रै धनी हुने, आफ्नो घर दुई तिन चार तल्लाको हुने, अरू सैकडौँ हजारौँ गरिब गुरुबा झोपडीमा हुने, जमिनै नहुने, जग्गा नहुने, खेत नहुने, मेरो बटीदारी गर्ने जुन एउटा सामन्ती प्रथा थियो, त्यो प्रथाको अवशेष अहिलेसम्म रहिरहेको छ। त्यसलाई चाहिँ अब बलियो बनाउने काम राणा शासनमा भयो, यो र शाह वंशमा भयो, अन्तिम राजा वीरेन्द्र, त्यसपछिको कुशको राजा जुन ज्ञानेन्द्र थियो, त्यहाँसम्म सबै डाँडा पाखा जङ्गल आफ्नो नाउँमा लियो। नदी नाला ठुला ठुला पहराहरू, डाँडा काँडाहरू रानीवनको नाममा घोषित गरिदियो, रिसोर्ट बनाइदियो आदि इत्यादि गरेर आफू एकलौटी शासन कब्जा गरेर राख्यो। अनि जनताहरूलाई चाहिँ त्यही जग्गाको छेउछाउमा 10 धुर 5 धुरमा घर बनाउने गर्दाखेरि यसरी सुकुम्बासीहरूको सुरुवात भयो, सिर्जना भयो, जङ्गली अवस्था समाप्त भयो। चलाक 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 छट्टु धुर्त मान्छेहरू जग्गा कब्जा सबै गरिब गुरुवाको मद्दतबाट गरायो, जङ्गल फडानी गर्यो, तर जग्गाको मालिक आफू मात्रै भयो। त कुल्ली कबाडी मजदुरहरूलाई ऊ पल परतिर जा, त्यहाँ बस्न दिएको छु। यसरी सुरुवात भयो। त त्यसलाई अन्त गर्नको लागि धेरैजनाले प्रत्यक्ष प्रत्यक्ष प्रयास गरे, तर कसैले पनि सकेन। कोही वीर सपुत निक्लिएन, कोही नेपालका योद्धा त्यस्ता निक्लिएन। विश्वयुद्धमा गएर युद्ध जितेर आए नेपाली गोर्खाली सेना जर्मनको सेनापतिलाई थर्काइदिएका थिए। गोर्खालीको नाम सुन्ने बित्तिकै जर्मनको सेनापति थर्किन्थ्यो। त्यस्ता जर्मनको सेनापतिलाई थर्काए, तर यहाँ आफ्नै देशको सामन्तीलाई थर्काउन सकेन। त्यसकै सन्तानहरू यहाँ सुकुम्बासी भयो। अहिले वर्तमान समयमा काठमाडौँ, विराटनगर, झापा विभिन्न जिल्लामाहरू जुन छन् त्यो सब त्यसलाई चाहिँ सृजित गराइएको, ताकि सुकुम्बासीहरू जीवित रह्यो भने चुनावको बेलामा हुने खाने पैसावाला मान्छे त्यसलाई थर्काएर भोट लिएर जित्ने एउटा भोटको ब्याङ्क बनाएर राखेको थियो। यो एउटा सामन्ती शोषकको ठुलो एउटा कूटनीतिक चाल हो। त्यसलाई चाहिँ अब अन्त गरिदिने काम चाहिँ एक मात्र वीर सपुत्र वर्तमान प्रधानमन्त्री सम्मान्य बालेन शाहद्वारा भयो। उहाँलाई चाहिँ कोटी कोटी नमन छ, धन्यवाद छ, साधुवाद छ। म उहाँलाई अनुरोध गर्न चाहन्छु, अब देशलाई यस्तो बनाउनुहोस्, नेपाल देशमा चाहिँ जति पनि सुकुम्बासीहरू छ पहिचान गरेर सम्पूर्णलाई लाल पूर्जा दिएर जमिन त्यो आफ्नो गराएर आफ्नो बनाइदिनु, जग्गा धनी बनाउनुहोस्, त्यसले ब्याङ्किङ गर्न सकोस्, पैसा उठाउन सकोस्, मेरै जमिन हो भन्ने स्वाभिमानी होस्, उसका सन्तानहरू कसैको गुलाम नहोस् भन्ने म अनुरोध र सुझाव सम्मान्य प्रधानमन्त्रीलाई दिन्छु। यति गरिदिएपछि अनि मात्र नेपाल देश आजाद र स्वतन्त्र हुन्छ। अनि अब शाह वंश, राणा वंश, यी अहिलेका प्रधानमन्त्रीहरूको जुन टिमहरू छन् 35 वर्षदेखि, तिनीहरू चाहिँ ग्याङले चलाएको पार्टी होइन, ग्याङ्स्टरले चलाएको राज्य जस्तो भएको थियो। त्यसलाई गर्दा तपाईँले यसलाई अमन गर्नुहोस्। सम्पूर्ण सुकुम्बासीलाई चाहिँ लाल पूर्जा दिई जग्गा धनी बनाई घर ठड्याई तिनीहरूका सन्तानहरूलाई असल रोजगार दिएर त्यसलाई चाहिँ असल आदर्श नागरिक बनाई देशभक्त बनाउनुहोस् भन्ने मेरो अनुरोध छ। धन्यवाद। नेपाली दाजुभाइलाई असल लागे कमेन्ट गर्नुहोला।